म्यानमारकी नेत्री आङ सान सुकीलाई जेलबाट निकालेर घरमै नजरबन्दमा राखियो, तातो मौसम मुख्य कारण। दर्शकबिन, नोबेल पुरस्कार विजेता म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई कारागारबाट सारेर घरमा नजरबन्द गरिएको छ। जुन्ता सरकारले कैदीहरूलाई लुको लहरबाट बचाउने कदम चालेको घोषणा गरेसँगै कारागारमा रहेकी नेत्री सुकीलाई कारागारबाट घरमा नजरबन्द गरिएको एक सैन्य अधिकारीले बताएका छन्। भ्रष्टाचारदेखि कोभिड-19का नियमहरूको उल्लङ्घन गरेको भन्दै आपराधिक अभियोग लगाएर 78 वर्षीय नोबेल पुरस्कार विजेता सुकीले 27 वर्षदेखि कारागार सजाय काटिरहेकी छन्। सन् 2021को सैन्य विद्रोहमा सत्ता कब्जा गरेर सेनाले हिरासतमा लिएपछि सुकीलाई धेरै हदसम्म नजरबाट लुकाइएको थियो र उनी स्वास्थ्य समस्याले ग्रस्त भएको बताइएको छ। नाम उल्लेख नगर्ने शर्तमा एक सैन्य अधिकारीले सुकी र पूर्व राष्ट्रपति विन मिन्टनलाई कारागारबाट घरमा नजरबन्द गरिएको बताएका छन्। जुन्ता सरकारले गर्मी मौसमका कारण अधिकारीहरूलाई कमजोर बन्दीहरूको सुरक्षा उपाय अपनाउन थालेको थियो। आङ सान सुकी र you win मिन्टनलाई मात्र नभएर केही पुराना कैदीहरूलाई समेत तातो मौसमका कारण आवश्यक हेरचाह गरिएको जुन्ताका प्रवक्ता जाममिन टुनले बताएका छन्। म्यानमारको राजधानी नेपिडाउमा तापक्रम बुधबार 41 डिग्री सेल्सियस पुगेको थियो भने आगामी सातामा मौसम अझ तातो हुने अनुमान गरिएको छ। नेपिडाउमा सुकीलाई विशेष रूपमा निर्मित गरिएको परिसरमा हिरासतमा राखिएको बताइएको छ। मुलुकको नयाँ वर्षको उत्सव मनाउन नियमित आममाफीको एक भागका रूपमा 3300 कैदीलाई रिहा गरिने जुन्ताले बुधबार घोषणा गरेको छ। याङ्गुनको इन्सेन कारागार बाहिर करिब 200देखि 300 आफन्त र साथीहरू कैदीको स्वागतका लागि प्रतीक्षा गरिरहेका थिए। सेनाले मुलुकमा चर्को गर्मी र गर्मीका कारण दुवै नेतालाई जेलमुक्त गर्ने निर्णय गरे पनि आङसाङका वकिलले भने भेट्न कसैलाई अनुमति नदिएको बताएका छन्। सेनाले म्यानमारमा 1 फेब्रुअरी 2021मा विद्रोह गरेको थियो। त्यसपछि स्टेट काउन्सिलर आङ सान सुकी र राष्ट्रपति विन मिन्ट लगायत धेरै नेताहरू पक्राउ परेका थिए। त्यसयता उनी विरुद्ध दर्जन बढी मुद्दा परेका छन्। म्यानमारमा सैन्य नेता जनरल मिन आङ हिङले आफूलाई देशको प्रधानमन्त्री घोषणा गरेर सत्तामा आसीन छन्। सेनाले देशमा 2 वर्षे सङ्कटकाल घोषणा गरेको थियो, तर पछि त्यसको समय बढाइएको छ। दर्शकबिन, सुकीलाई जेल हाल्नुको कारण भने यस्तो रहेको छ। नोभेम्बर 2020मा म्यानमारमा आम चुनाव भएको थियो, जसमध्ये आङ सान सुकीको पार्टीले दुवै सदनमा 396 सिट जितेको थियो। नतिजा आएपछि सेनाले यसमा प्रश्न उठाउँदै सेनाले सुकीको पार्टीले चुनावमा धाँधली गरेको आरोप लगायो। त्यसपछि चुनावी नतिजा आएसँगै सरकार र सेनाबीच तीव्र मतभेद सुरु भयो र सेनाले अन्तत कु गर्यो। पिस रिसर्च इन्स्टिच्युटको प्रतिवेदन अनुसार सन् 2021मा म्यानमारमा भएको कुपछि सेनाले 6000 मानिसको हत्या गरेको छ। म्यानमारले पनि आफ्ना विरोधीहरूलाई निरन्तर मृत्युदण्ड दिइरहेको छ। म्यानमारमा प्रजातन्त्रका लागि पुर्याएको योगदानलाई कदर गर्दै सुकीले नोबेल विश्व शान्ति पुरस्कार समेत जितेकी थिइन्। त्यसपछि नै भारी बहुमत ल्याएर चुनाव जितेकी उनलाई रोहिङ्गामाथि अत्याचार गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायमा उनको आलोचना हुँदै आएको थियो। सन् 2016मा भारी बहुमतका साथ पहिलो कार्यकालका लागि चुनाव जितेकी सुकी अन्तत त्यहाँको सैन्य शक्तिसँग सत्ता बाँड्न बाध्य भएकी थिइन्। पछि सन् 2017मा त्यहाँको सेनाले नेतृत्व गरेको धरपकड पश्चात 73,000 रोहिङ्गा म्यानमारबाट भागेर बङ्गलादेशमा शरणार्थीका रूपमा पुगेका थिए। रोहिङ्गामाथि व्यापक दमन भएको थियो। म्यानमारभित्र भने सुकीको आकर्षणमा कुनै कमी नआएको बताइए पनि अहिले भने त्यहाँका सैन्य शासक र पूर्व सरकारी कर्मचारीहरूको वर्चस्व कायम रहेको छ।